भन्ने हिसाबले नै म चाहन्छु यहाँहरूको चाहिँ सुझाव आओस्। अब अहिले तत्काल भिजिट नेपाल 2020ले प्रदेश मन्त्रालयले के गर्दैछ भन्ने कुरा पनि म अलिकति तपाईँलाई बताउन चाहेँ यहाँहरूमाझ। हामीले बुढानीलकण्ठको आसपासमा एक्ज्याक्टली ठाउँ चाहिँ एलोकेट भएको छैन। हामीले नमस्ते सेन्टर एउटा स्थापना गर्दैछौँ। सायद अब यसको जानकारी नगरपालिकाहरूमा पनि आउनेछ। नमस्ते सेन्टरमा चाहिँ दुईजना भिजिट नेपालबाट अथवा टुरिज्म बोर्डबाट अथवा मन्त्रालयका कर्मचारीहरू खटिने गरेर जति पनि यो एरियामा भएका प्राकृतिक कुराहरू र तपाईँको टुरिस्टले घुम्न लायकका कुराहरूको इन्फर्मेसन सहितको डेस्क बन्नेछ। कम्प्लिटली त्यो चाहिँ सुविधा सम्पन्न युक्त बन्नेछ। त्यसमा तपाईँको अब टुरिस्ट पुलिस हुन त अब यहाँ स्थानीय प्रहरीसँग सम्मेलन गरेर अगाडि बढ्नेछ यो कुरालाई। त्यो नमस्ते सेन्टरमा यहाँका अब हामी अहिले डिफ्रेन्ट धेरै ब्याङ्कहरूसँग कुरा भइरहेको छ, धेरै ब्याङ्कहरू रुचि पनि राखिरहनु भएको छ। त्यो सेन्टरमा चाहिँ एटिएम काउन्टर सहितका मतलब एउटा टुरिस्टले पाउने सुविधा, उसले पैसाको लागि एटिएम काउन्टरदेखि लिएर उसले इन्फर्मेसनको लागि दुईजना कर्मचारी त्यहाँ हामीले चाहिँ खटाउँदैछौँ। उहाँहरूबाट त्यो इन्फर्मेसन दिने हिसाबले हामीले त्यो नमस्ते सेन्टरको स्थापना गर्ने भनेर लगभग
इन्टरनेसनल एयरपोर्टमा छ नि त्यो, त्यस्तै खालको।
हो यो चाहिँ नमस्ते सेन्टर हामीले टुरिस्टिक प्लेसमा राख्दैछौँ। जस्तो हामीले सञ्चय कोष बिल्डिङ अगाडि, ठमेलको अगाडि हामी त्यहाँ राख्दैछौँ, बसन्तपुरमा राख्दैछौँ, पाटनमा राख्दैछौँ, ललितपुरमा सरी भक्तपुरमा राख्दैछौँ। जति पनि टुरिस्टिक डेस्टिनेसन छ। योपालि भिजिट नेपालले अर्को एउटा के ल्याउँदैछ भने, जसरी तपाईँहरू विदेशमा जाँदाखेरि हप अन हप अफ भन्ने तपाईँले एउटा टुर बस भेटाउनुहुन्छ होला, रातो कलरको निलो कलरको, जुन चाहिँ ओपन छत भएको बस टुरिस्टहरू घुमाउनको लागि बस, त्यो बस चाहिँ योपालि प्रयोगमा ल्याइने भन्ने कुरा अगाडि बढाएको छौँ। त्यो बस सञ्चालन गर्दाखेरि त्यो बस फेरि तपाईँको बुढानीलकण्ठ पनि आउने भयो होइन। त्यो कारणले गर्दाखेरि पनि नमस्ते सेन्टर चाहिँ एलोकेट भइसकेको छ, बजेट अलरेडी अगाडि बढिसकेको छ। यो चाहिँ तपाईँको अहिलेको लागि चाहिँ हामीले टेम्पोरेरी बनाउँदैछौँ। टेम्पोरेरी भनेको अब प्रिफ्याब जुन चाहिँ मटेरियलहरू युज गरेर त्यसको लागि हामी कुनै भौतिक संरचना एकदम सिमेन्टेड प्लास्टर स्लास्टर कङ्क्रिटको केही पनि काम गर्ने छैनौँ। यो चाहिँ कम्प्लिटली अहिलेको लागि एक वर्षको लागि। अब यसले स्थायित्व पायो भने अब यसलाई महानगरले के सरी नगरपालिकाले अब वडाले स्थानीय तहले यसलाई कसरी हेर्नुहुन्छ त्यसलाई त्यसरी नै हामीले ह्यान्डओभर गर्ने हिसाबले हामीले त्यसलाई चाहिँ अगाडि सारेको छौँ। अब भोलि अब यसलाई यो त तपाईँहरूको प्रोडक्ट हो, तपाईँहरूको ठाउँमा ल्याएर हामीले अहिलेको लागि प्रमोसनको लागि बनाएको कुरा हो, यसलाई गर्छु फेरि हामी यो बन्द गरेर यसलाई बिगारेर हामी यसलाई कोल्याप्स चाहिँ गर्दैनौँ। अर्को कुरा भयो अब जस्तो हाम्रो विकासजीले कुरा गर्नुभयो यो साइकलको बारेमा मसँग धेरै कुराहरू भए, साइकल इभेन्टको बारेमा होइन। फेरि म यो तपाईँको शिवपुरीदेखि नागार्जुनदेखि माथि म आफू पनि हाइकिङ गरेको छु, लगभग 2-3 चोटि नै हाइकिङ गरिसकेको छु होइन। त्यही कारणले गर्दाखेरि साइक्लिङ तपाईँको यो टोखादेखि मलाई लाग्छ 2016मा होला एउटा टान ट्रेकिङ एसोसिएसन अफ नेपालले टानले एउटा आयोजना गरेको थियो। 28 किलोमिटर तपाईँको साइक्लिङ, तपाईँको माथि सुन्दरी जल माथिबाट तपाईँको राफ्टिङ, यो एउटा प्रोग्राम पनि आयोजना गरेको थियो। यो फर्स्ट टाइम त्यस्तो इभेन्ट भएको थियो। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ साइक्लिङको चाहिँ मैले देखेको अहिले तुरुन्त गर्न सक्ने सम्भावना चाहिँ मैले देखेको छु। एउटा नेसनल इभेन्ट त भइरहेको थियो, अहिले हामीले चाहिरहेको इन्टरनेसनल इभेन्ट पनि बनाउँ त्यसलाई जति सक्दो विदेशी पाहुनाहरूलाई पनि त्यो प्रोग्राममा इन्भल्भ गराएर त्यो प्रोग्रामलाई मिडिया कभरेजदेखि लिएर नेसनल इन्टरनेसनल मिडिया कभरेज गरेर अलिकति यो भेगलाई पनि अलिकति प्रमोट होस् भन्ने हिसाबले चाहिँ मैले देखेको चाहिँ यो अहिले सभा मेला महोत्सव गर्नुभन्दा पनि यस्तो एउटा इभेन्ट गर्नुहोस्, त्यो जुन चाहिँ इभेन्ट हरेक साल होस्। अब म त यो 2020को लागि मात्र नियुक्त भएर आएको व्यक्ति हुँ होइन, 21 पछाडि अब यो भ्रमण वर्ष रहला नरहला, तर पनि एटलिस्ट यो एक वर्षमा गरेका इभेन्टले अरू चाहिँ 10 वर्ष यसले अर्को इभेन्ट एउटा नयाँ चाहिँ मोड लियोस् भन्ने चाहन्छु।